नमस्कार, म तपाईको सहपाठी सङ्गठित संस्थाको पूर्वयोग्यता परीक्षाको पाठ्यक्रममा आधारित यो नवौं सेट लिएर म उपस्थित भएको छु। यसभन्दा पहिले 8वटा यस्तै सेटहरू उपलब्ध युट्युबमा अपलोड भइसकेका छन्, त्यो गएर हेर्न सक्नुहुनेछ। साथै कार्यालय तथा सार्वजनिक व्यवस्थापन र सार्वजनिक संस्थान सम्बन्धी ज्ञान भन्ने खण्डबाट पनि युट्युबमा भिडियोहरू उपलब्ध भएका छन् र आउँदो दिनहरूमा पनि आउने अवस्थामा छन्। साथै समसामयिक गतिविधिहरू समेटिएका भिडियोहरू पनि तथा सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाहरूका लागि उपयोगी हुने पाठ्य सामग्रीहरू भविष्यमा आउने भएको हुनाले तपाईले यो च्यानलसँग जोडिन सक्नुहुन्छ। त्यसको लागि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र यसमा पहिलो प्रश्नमा जाउँ। अब जोडा मिलाउनुहोस् भनेर दिएको छ। 1मा एसिया, 2मा उत्तर अमेरिका, 3मा दक्षिण अमेरिका र 4मा अफ्रिका। यो चाहिँ विश्वको भूगोलबाट। र अर्को पट्ट दिएको छ सभाना, पम्पाज, प्रेयरी र स्टेप्स भनेर। यसमा अब कुन महादेशको घाँसे मैदानलाई के भनिन्छ भनेर जोडा मिलाउनु पर्ने हो। र हामीलाई थाहा भएकै कुरा हो, एसियाको घाँसे मैदानलाई चाहिँ स्टेप्स भनेर भनिन्छ। एसिया र युरोपको घाँसे मैदानलाई स्टेप्स भनेर भनिन्छ। एकको घ भएको कुन कुन छ? दुईटा छ यसमा, यो र यो, ख र ग। त्यसै अफ्रिकाकोलाई सभाना भनेर भनिन्छ, 4को क। 4को क भएको चाहिँ ग मात्रै छ, त्यही भएर यसको सही उत्तर चाहिँ यही भयो। अब हेरौँ, एसियाको स्टेप्स भयो, अफ्रिकाको सभाना, उत्तर अमेरिकाको प्रेयरी र दक्षिण अमेरिकाको पम्पाज, यसो हुन्छ। र यसमा नभएको अस्ट्रेलिया छ, त्यहाँकोलाई चाहिँ डाउन्स भनेर भनिन्छ। र एसिया र युरोपको चाहिँ एउटै हो, स्टेप्स हो। र यतिमा सक्यो। अन्टार्क्टिकामा घाँसे मैदान हुने कुरा भएन। अर्को प्रश्न छ, तिलखुवा झरना कुन जिल्लामा पर्दछ भनेर प्रश्न छ, 2 नम्बर प्रश्न। र विकल्पहरूमा दिएको छ ओखलढुङ्गा, पाल्पा, डोटी र अर्घाखाँची भनेर। र यसको सही उत्तर भनेको चाहिँ अर्घाखाँची हो। अर्को प्रश्न छ, भारतमा महानन्दा भनेर चिनिने नेपालको नदी कुन हो भन्ने प्रश्न छ। यसमा दिएको क महाकाली, महाकाली होइन, महाकालीलाई शारदा भनेर भनिन्छ। कन्काई, यसलाई चाहिँ बिरिङ भनेर भनिन्छ, यो पनि होइन। र जुन यो बबई दिएको छ यो पनि होइन, बबईलाई चाहिँ सरयौँ भनेर चिनिन्छ। र यसको सही उत्तर भनेको चाहिँ महानन्दा भनेको चाहिँ मेचीलाई भनेर भनिन्छ। मेचीको नाम महानन्दा, बबईको नाम सरयौँ, कन्काईको नाम बेरिङ र महाकालीको शारदा। अर्को प्रश्न, नेपालमा 1 लाखभन्दा बढी व्यक्तिहरूले बोल्ने मातृभाषा कतिवटा रहेका छन् भन्ने प्रश्न छ। यसमा विकल्पहरू दिएको छ 18, ख 21, ग 24 र घ 15। र यसको सही उत्तर भनेको चाहिँ खमा रहेको 21 हो। 21 भाषाहरू मात्र 1 लाखभन्दा बढीले बोल्ने गर्छन् नेपालमा मातृभाषाको रूपमा। अर्को प्रश्न छ, दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये नेपालले लागू नगरेको लक्ष्य कतिौँ हो भन्ने प्रश्न हो। यसमा दिएको छ कमा 13औँ, खमा 14औँ, गमा 15औँ र घमा 16औँ भनेर दिएको छ। यसमा जुन कमा छ यसमा चाहिँ क्लाइमेट एक्सन भन्ने जुन चाहिँ त्यो लक्ष्य हो, 14मा चाहिँ जलमुनिको जीवन, 15मा चाहिँ जमिनको जीवन र 16मा चाहिँ शान्ति, न्याय र सक्षम निकाय भन्ने चाहिँ लक्ष्यहरू रहेका छन् दिगो विकासका। त्यसमा नेपालले लागू नगरेको भनेको चाहिँ यो 14 नम्बरको लक्ष्य हो, जुन चाहिँ पानीमुनिको जीवन भनेको चाहिँ त्यो मरिन लाइफ सम्बन्धी समुद्रहरूको तलतिर जुन जीवन हुन्छ, समुद्री जीवन, पानीमुनिको जीवन, त्यो चाहिँ नेपालको क्षेत्रभित्रै नपर्ने भएको हुनाले त्यो चाहिँ लागू नगरेको लक्ष्य हो। दिगो विकासका लक्ष्यहरू चाहिँ हट टपिक हो वर्तमान समयको। अर्को प्रश्न छ, रुसमा लेनिन प्रधानमन्त्री भएपछि क्रान्तिको विरोधीलाई दबाउन खोलिएको प्रहरी सङ्गठनको नाम के थियो? अब यसबाट धेरै लाग्ला लाल सेना नै हो, विकल्पहरूमा लाल सेना देखेको त्यही होला जस्तो पनि लाग्छ। तर लाल सेना भनेको चाहिँ बोल्सेविक दलका गुरिल्ला सेनाहरू हुन्। जस्तो नेपालमा पनि त्यति बेला तत्कालीन जुन विद्रोही सङ्गठन थियो माओवादी, त्यसको लागि पनि लाल सेना भनेर भनिन्थ्यो। त्यो चाहिँ सेना जस्तो सङ्गठन हो, सैनिक सङ्गठन हो, प्रहरी सङ्गठन भनेर सोधिएको हो। र यसको सही उत्तर भनेको चाहिँ क नम्बरमा रहेको चेका हो, प्रहरी सङ्गठन चेका। लाल सेना भनेको चाहिँ त्यो त्यति बेलाको बोल्सेविक दलका गुरिल्ला सेना भए। डुमा भनेको चाहिँ त्यहाँको संसद, जनताले जुन जनताको संसद बनाएको थियो त्यो हो। यसरी यसलाई याद गर्ने। अर्को प्रश्न छ, बागदरबारको निर्माण गराउने व्यक्ति को हुन्? यसमा विकल्पहरू दिएको छ प्रताप सिंह शाह, गिरबाण युद्ध विक्रम शाह, गमा जङ्गबहादुर र घमा भीमसेन थापा भनेर। यसको सही उत्तर चाहिँ भीमसेन थापा हो। बागदरबार भनेको त्यो चाहिँ काठमाडौँ महानगरको कार्यालय रहेको बागदरबार। अर्को प्रश्न छ, पञ्चम वेद भनेर केलाई भनिन्छ? चारवटा वेद त हामीलाई थाहै छ, ऋग्वेद भयो, सामवेद भयो, अथर्ववेद भयो र यजुर्वेद भयो।
अब पञ्चम वेद भनेर चाहिँ केलाई भनिन्छ भन्ने प्रश्न हो। कमा दिएको छ अर्थशास्त्र, खमा ज्योतिषशास्त्र, ग इतिहास र घ भूगोल भनेर। र यसको सही उत्तर भनेको चाहिँ इतिहास हो। इतिहासलाई चाहिँ पञ्चम वेद भनेर भनिन्छ। इतिहास त्यही भएर इतिहासबाट धेरै कुरा थाहा पाउन सकिने भएर र इतिहासबाटै हेरेर भविष्यमा त्यस्ता गल्तीहरू नदोहोऱ्याउन् भन्नको निमित्त इतिहास चाहिँ महत्त्वपूर्ण विषय भएको हुनाले यसलाई चाहिँ पञ्चम वेद भनेर भनिन्छ। अर्को प्रश्न छ, गोपाल राजवंशावली कुन राजाको पालामा प्रकाशन भएको पाइन्छ? कमा दिएको छ रत्नमल्ल, खमा प्रताप मल्ल, गमा योगनरेन्द्र मल्ल र घमा जयस्थिति मल्ल। र यसको सही उत्तर भनेको चाहिँ जयस्थिति मल्ल हो। जयस्थिति मल्लको पालामा गोपाल राजवंशावली प्रकाशन भएको। यसमा चाहिँ गोपाल वंश, किराँत वंश, त्यस्ता यस्ता तिनी प्राचीन जुन शासक वंशहरू थिए नेपालका, तिनीहरूको बारेमा चाहिँ यसमा प्रकाशन भएको पाइन्छ। को को राजा थियो त्यसै हुन त त्यसमा राइट वंशावली, भाषा वंशावली र यो राजवंशावली यिनीहरूमा को कुरा मिल्दैन एकअर्कोसँग, तैपनि एउटा चाहिँ रिफरेन्स पोइन्ट भनेको चाहिँ यो गोपाल राजवंशावली पनि हो र यो चाहिँ जयस्थिति मल्लको पालामा प्रकाशन भएको पाइन्छ। अर्को छ, बौद्ध धर्मका पञ्चशीलहरूमा कुन पर्दैन? यसमा दिएको छ कमा सत्य, ख अहिंसा, ग आस्तेय, घ अपरिग्रह भनेर दिएको छ। यो जुन सत्य, अहिंसा र आस्तेय छ यो चाहिँ बौद्ध धर्म र जैन धर्म दुईटैसँग मिल्न जान्छ। तर जुन यो घमा दिएको छ अपरिग्रह, यो अपरिग्रह भनेको चाहिँ सङ्ग्रह नगर्ने प्रवृत्तिलाई अपरिग्रह भनेको हो। मान्छेले चाहिँ अकुमुलेट गरेर राख्नु हुँदैन, सम्पत्ति केही पनि त्यसरी जोडेर राख्नु हुँदैन भन्ने यो हो अपरिग्रह भनेको। यो चाहिँ जैन धर्मसँग सम्बन्धित कुरा हो, बौद्ध धर्मका पञ्चशीलहरूमा पर्दैन। बौद्ध धर्महरूका पञ्चशीलमा पर्ने भनेको सत्य, अहिंसा, आस्तेय, परस्त्रीगमन निषेध र मद्य निषेध, मद्यपान निषेध, ती चाहिँ बौद्ध धर्मका पञ्चशीलहरू हुन् र यो अपरिग्रह पर्दैन। यो चाहिँ जैन धर्मसँग सम्बन्धित कुरा हो, त्यही भएर सही उत्तर यही हुन्छ। अर्को कुरा प्रश्न छ, मुख्य निर्देशक तत्त्वका रूपमा बीपी कोइरालाका विचारहरू समेटिएको आवधिक योजना कुन हो? यो चाहिँ मैले धेरैचोटि देखेको प्रश्न हो। यसमा कमा दिएको छ छैटौँ, खमा सातौँ, गमा आठौँ र घमा नवौँ, 11 नम्बर प्रश्न। र यो चाहिँ यसको सही उत्तर भनेको चाहिँ आठौँ योजना हो। नेपालमा जुन प्रजातन्त्र पुनर्स्थापना भएपछिको पहिलो आवधिक योजना भनेको आठौँ योजना हो। त्यसमा चाहिँ त्यति बेलाको सरकारले बीपी कोइरालाका विचारहरू समेटेर चाहिँ यसमा बनाएको योजना यसलाई मानिन्छ। त्यो बीपी कोइरालाका विचार भनेको चाहिँ घरमा किसानको दुहुनो गाई होस्, एक हल गोरु होस्, त्यस्तो त्यस्तो भन्ने त्यस्तो चाहिँ विचारहरू समेटिएको योजना। अर्को प्रश्न छ, आर्थिक वर्ष 2082-83 को बजेट खर्च बेहोर्ने स्रोतका रूपमा वैदेशिक ऋणको हिस्सेदारी कति प्रतिशत रहेको छ भनेर दिएको छ। यसमा कमा 18.43%, खमा 11.89%, गमा 2.72% र घमा 14.56% भनेर दिएको छ। यसमा हेरौँ, यो 18.43% भनेको चाहिँ यो आन्तरिक ऋणको हो। आन्तरिक ऋण यति लिने, यति प्रतिशत लिने भनेर। जस्तो बजेटका स्रोतहरू के के हुन्छन् त, राजस्व सङ्कलन भयो एउटा त, एउटा आन्तरिक ऋण भयो, एउटा बाह्य ऋण भयो र एउटा वैदेशिक अनुदान भयो, त्यति त हुने हो। र यसमा 18.43 भनेको चाहिँ यो आन्तरिक ऋणको हिस्सेदारी हो, यो मिलेन, प्रश्नले सोधेको वैदेशिक ऋण हो। खमा 11.89% भनेर सोधेको छ र यो नै यसको सही उत्तर हो। जुन यो गमा दिएको चाहिँ वैदेशिक अनुदान हो, यो भनेको चाहिँ अनुदानको हिस्सेदारी हो र यो पनि यसको आन्सर होइन, प्रश्नले सोधेको त्यस्तो होइन, यो र यो पनि होइन। 11.89% चाहिँ वैदेशिक ऋणको हिस्सेदारी। अब पढ्नै पर्ने कुरा भनेको बजेट पढ्नु पर्यो अनि आर्थिक सर्वेक्षणको डाटाहरू पढ्नु पर्यो र यो सङ्गठित संस्थाको भएको हुनाले सङ्गठित संस्थाको बारेमा जस्तो सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 चाहिँ तिनवटा कुराहरू चाहिँ पढेको हुनै पर्यो र 16औं योजना पनि। त्यस्तै अर्को प्रश्न छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार परिवार नियोजनका आधुनिक साधन प्रयोगकर्ता कति प्रतिशत रहेका छन् भन्ने प्रश्न छ। यसमा कमा 40.6%, खमा 42.7%, गमा 44.8% र घमा 46.9% दिएको छ र यसको सही उत्तर भनेको चाहिँ खमा रहेको 42.7% हो। अर्को प्रश्न, कर्णाली करिडोरको लम्बाइ कति रहेको छ? यसमा विकल्पहरूमा दिएको छ 447 किमी, 162 किलोमिटर, 269 किलोमिटर र 342 किलोमिटर। यसमा जुन 447 किलोमिटर दिएको छ यो चाहिँ कालीगण्डकीको हो, कालीगण्डकी करिडोरको, यो चाहिँ यसको आन्सर भएन। खमा रहेको जुन 162 किलोमिटर भनेर दिएको छ यो चाहिँ कोशी करिडोर हो, यो पनि मिलेन। र यो गमा दिएको चाहिँ 269 किलोमिटर चाहिँ यो चाहिँ यसको सही उत्तर हो, कर्णाली करिडोरको लम्बाइ।
ग, 14 को ग। त्यस्तै अर्को प्रश्न छ, 16औं योजनाको अन्त्यसम्ममा महिलाका नाममा घर वा जग्गा दर्ता गरेका परिवार सङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? यसमा कमा दिएको छ 33%, खमा 34%, गमा 35% र घमा 36% भनेर। र यसको सही उत्तर भनेको चाहिँ 35% हो। 35% महिलाका नाममा घर वा जग्गा दर्ता गरेको परिवार सङ्ख्या चाहिँ 35% पुर्याउने भनेको। अर्को प्रश्न छ, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनी व्यवस्था गरिएको मौलिक हक कुन हो भनेर सोधेको यो चाहिँ प्रश्न। न्याय सम्बन्धी हक, अपराध पीडितको हक, यातना विरुद्धको हक, सम्मानपूर्वक बाँच्न पाउने हक। र यसमा सही उत्तर भनेको चाहिँ घ नम्बरमा रहेको सम्मानपूर्वक बाँच्न पाउने हकमा हो, 16 नम्बरको घ। त्यस्तै अर्को प्रश्न छ, नेपालको संविधानमा कतिवटा संवैधानिक निकायहरूको व्यवस्था रहेको छ? 11, 12, 13 र 14 भन्ने विकल्पहरू दिएको छ र यसको सही उत्तर भनेको चाहिँ 13 हो, 17 को ग। 13वटा संवैधानिक निकायहरू जुन धारा भाग 21 देखि 27 सम्म रहेका छन् संवैधानिक आयोगहरू, तिनैलाई नै संवैधानिक निकाय भन्ने। अर्को प्रश्न, जज मेड ल भनेर केलाई चिनिन्छ? कमा छ विधायन, ख नजिर, ग प्रथा र घ स्मृति ग्रन्थ भनेर भनेको छ। र यो जज मेड ल भनेको चाहिँ नजिर हो। सर्वोच्च अदालतले प्रतिपादन कानुनको त्यो सिलसिलामा मुद्दाहरू सुनाउँदा त्यो फैसला गरेकाहरूलाई चाहिँ तिनीहरूलाई नै नजिर भन्ने हो। र अर्को अवस्थामा त्यही सिचुएसन बन्न गयो, त्यही अवस्था बन्न गयो भने अगाडिको नजिर के थियो, यसभन्दा अगाडिको यस्तै प्रकृतिका मुद्दाहरूमा के फैसला गरिएको थियो भनेर जुन हेरिन्छ त्यही हो नजिर भनेको। र त्यसलाई चाहिँ जज मेड ल, न्यायाधीशले बनाएको कानुन भनेर चाहिँ बुझिन्छ। यो यसको सही उत्तर नजिर भयो। अर्को प्रश्न रहेको छ, चारवटा निर्वाचन क्षेत्र भएका जिल्लाहरू कति छन् भन्ने प्रश्न, 19 नम्बर प्रश्न। र विकल्पहरूमा दिएको छ 7, 8, 9 र 10 भनेर। यसमा चारवटा निर्वाचन क्षेत्र भएको जिल्लाहरूको सङ्ख्या भनेको चाहिँ 9वटा हो। यसको सही उत्तर चाहिँ 9 हुन्छ। र अरू बाँकी हेरौँ अब कुन जिल्लामा कतिवटा निर्वाचन क्षेत्र अथवा कतिवटा निर्वाचन क्षेत्र भएको जिल्ला कतिवटा छन् भनेर। यसमा चाहिँ एक एकवटा निर्वाचन क्षेत्र भएको चाहिँ 35वटा जिल्लाहरू रहेका छन्, दुईवटा निर्वाचन क्षेत्र भएको 21वटा जिल्लाहरू रहेका छन्, तीनवटा निर्वाचन क्षेत्रहरू भएको 7वटा जिल्लाहरू रहेका छन्, चारवटा निर्वाचन क्षेत्र भएको 9वटा जिल्लाहरू रहेका छन्, पाँचवटा निर्वाचन क्षेत्र भएको 3वटा जिल्लाहरू रहेका छन् र छवटा निर्वाचन क्षेत्र भएको एउटा जिल्ला छ। त्यसै गरी 10वटा निर्वाचन क्षेत्र भएको पनि एउटा जिल्ला रहेको छ, त्यो भनेको चाहिँ काठमाडौँ भयो। र यसरी 77वटा जिल्लाहरू र 165वटा निर्वाचन क्षेत्रहरू रहेका छन्। अर्को प्रश्न छ, मानवाधिकारको विश्वव्यापी घोषणापत्रमा कतिवटा धारा छन् भन्ने प्रश्न। र दिएको छ 28, 30, 32 र 34 भनेर। र यसको सही उत्तर भनेको चाहिँ विकल्प नम्बर खमा रहेको 30वटा धाराहरू रहेका छन्। मानवाधिकारको विश्वव्यापी घोषणापत्र सन् 1948 डिसेम्बर 10मा यो चाहिँ घोषणा गरिएको थियो, संयुक्त राष्ट्र सङ्घको वडापत्रको धारा 13मा टेकेर मानवाधिकारको विश्वव्यापी घोषणापत्र। र त्यही सम्झनामा चाहिँ विश्व मानवाधिकार दिवस हरेक वर्ष डिसेम्बर 10मा मनाइन्छ। अर्को प्रश्न छ, जोडा मिलाउनुहोस् भनेर दिएको छ। एकातर्फ भीमदत्त पन्त राजमार्ग, तीनकुने भक्तपुर सडक विस्तार, पोखरा बागलुङ मार्ग र रङ्गेली विराटनगर सडक भनेर दिएको छ। अर्कोतर्फ चाहिँ जापान, भारत, चीन र संयुक्त राज्य अमेरिका भनेर दिएको छ। यो भनेको चाहिँ कुन सडक मार्ग चाहिँ कसको सहयोगमा, कुन देशको सहयोगमा बनेको हो भन्ने हो। यसमा हेरौँ, भीमदत्त पन्त राजमार्ग चाहिँ संयुक्त राज्य अमेरिकाको सहयोगमा बनेको हो। एकको घ भएको हेर्नु पर्यो, एकको घ भएको 3वटा रहेछ र यो चाहिँ गयो है, पहिले यसलाई हटाइदिउँ। त्यस्तै तीनकुने भक्तपुर सडक चाहिँ जापान सरकारको सहयोगमा बनेको हो। यो दुईको क भएको हेर्नु पर्यो, दुईको क भएको भनेको चाहिँ दुईटा छन्, यो पनि गयो। अर्को छ पोखरा बागलुङ मार्ग, यो चाहिँ चीन सरकारको सहयोगमा बनेको, यो चाहिँ 3को ग भयो। 3को ग भएको भनेको चाहिँ यो ख पनि मिलेन र क चाहिँ सही भयो। 4को चाहिँ ख हुने भयो। रङ्गेली विराटनगर सडक चाहिँ भारत सरकारको सहयोगमा बनेको। अब सरसर्ती हेरौँ, भीमदत्त पन्त राजमार्ग संयुक्त राज्य अमेरिका, तीनकुने भक्तपुर सडक जापानको, पोखरा बागलुङ मार्ग चीनको र रङ्गेली विराटनगर सडक चाहिँ भारतको सहयोगमा बनेको। 21को क भयो। त्यस्तै अर्को प्रश्न छ, दिइएका मध्ये नोबेल पुरस्कार पाउने संयुक्त राष्ट्रका महासचिव को हुन् भनेर दिएको छ। कमा उथान्त, ख कुर्त वाइल्डहाइम, ग हेभियर पेरेज दि कोयार, घ ड्याग ह्यामरसोल्ड भनेर दिएको छ। र यसको सही उत्तर भनेको चाहिँ ड्याग ह्यामरसोल्ड हो। उहाँले चाहिँ नोबेल पुरस्कार पाउनु भएको थियो। त्यस्तो त कोफी अन्नानले पनि पाउनु भएको थियो, तर यसमा दिइएका मध्ये भनेको हुनाले यसको सही उत्तर चाहिँ ड्याग ह्यामरसोल्ड हो। अर्को प्रश्न छ, दिइएका मध्ये कुन सार्कको पर्यवेक्षक देश होइन भनेर दिएको छ। कमा चीन, ख जापान र ग अमेरिका र घ रुस भनेर दिएको छ। कुन पर्यवेक्षक होइन त? सार्कका पर्यवेक्षक राष्ट्रहरू कति छन्? 8वटा राष्ट्र र एउटा EU गरेर यसलाई चाहिँ JICKMAMA जिकमामा EU भनेर चाहिँ मैले त्यसरी याद गरेको छु। र यसमा चाहिँ नमिल्ने होइन भन्दा चाहिँ यो चाहिँ रुस चाहिँ होइन, सार्कको पर्यवेक्षक देश होइन। त्यस्तै अर्को प्रश्न छ, बिमस्टेकका सहयोगका क्षेत्रहरू कतिवटा रहेका छन्? यसको विकल्पहरूमा दिएको छ 14, 15, 16 र 17 भनेर। र 24को सही उत्तर भनेको चाहिँ गमा रहेको 16 हो। 16वटा सहयोगका क्षेत्रहरू रहेका छन् बिमस्टेकका। अर्को प्रश्न, विश्व बैङ्कको स्थापना कहिले गरिएको हो? कमा 1966 डिसेम्बर 19। यो चाहिँ बिमस्टेकको के अरे विश्व बैङ्कको होइन, यो चाहिँ 1966 डिसेम्बर 19 भनेको चाहिँ एडिबीको चाहिँ हो। र पाठ्यक्रममा पनि यिनीहरूको बारेमा चाहिँ जानकारी हुनुपर्छ भनेर चाहिँ राखेको छ। ADBG, ADB, IMF, Asian infrastructure bank यिनीहरूको बारेमा त्यो सँगसँगै बिमस्टेक, सार्क, आसियान, EU सँगसँगै यिनीहरूको बारेमा पनि हुनुपर्छ भनेर मैले यो प्रश्न राखेको। विश्व ब्याङ्कको चाहिँ सोधिएको र यो कमा चाहिँ यो भनेको चाहिँ एडिबीको हो, यो चाहिँ मिलेन। जुन खमा छ 1947 डिसेम्बर 27 भनेर यो चाहिँ आइएमएफको हो, विश्व ब्याङ्कको होइन, आइएमएफको चाहिँ हो। र यो जुन गमा दिएको छ 1945 डिसेम्बर 27 यो चाहिँ विश्व ब्याङ्कको हो। 45 डिसेम्बर 27मा विश्व ब्याङ्कको स्थापना भयो र त्यसको ठ्याक्कै 2 वर्ष पछाडि 1947 डिसेम्बर 27मा चाहिँ आइएमएफको भयो। र यो घमा जुन दिएको छ 1961 सेप्टेम्बर 6 भनेर यो चाहिँ विश्व ब्याङ्कको नेपालले सदस्यता लिएको मिति हो। नेपालले विश्व ब्याङ्कको सदस्यता लिएको मिति भनेको 1961 सेप्टेम्बर 6, यसरी याद गर्दा हुन्छ। 1966 डिसेम्बर 19 एडिबीको भयो, 1947 डिसेम्बर 27 आइएमएफको भयो, 1945 डिसेम्बर 27 वर्ल्ड ब्याङ्कको भयो र 1961 सेप्टेम्बर 6 चाहिँ नेपालले वर्ल्ड ब्याङ्कको सदस्यता लिएको मिति भयो। अर्को प्रश्न, प्रथम अन्तरिक्ष यात्री युरी गागरिन चढेको उपग्रहको नाम के थियो भन्न दिएको छ। यसमा कमा स्पुतनिक 1, खमा स्पुतनिक 2, गमा एक्सप्लोरर 1 र घमा भोस्तोक 1 भनेर दिएको छ। यो जुन कमा दिएको छ यो चाहिँ प्रथम उपग्रह हो। स्पुतनिक भनेको चाहिँ प्रथम रूपमा मानिसहरूले बनाएको प्रथम जुन चाहिँ अन्तरिक्ष पृथ्वीको क्षेत्रभन्दा वायुमण्डलीय क्षेत्रभन्दा बाहिर गयो, जुन चाहिँ गुरुत्वाकर्षण क्षेत्र हुन्छ पृथ्वीको, जहाँबाट अन्तरिक्षको क्षेत्र सुरु हुन्छ त्यहाँसम्म गएको प्रथम उपग्रह चाहिँ स्पुतनिक 1 भयो। यो चाहिँ यसको उत्तर होइन। स्पुतनिक 2 भनेको जसमा चाहिँ लाइका कुकुरलाई अन्तरिक्षमा पठाइएको थियो, लाइका नामक कुकुरलाई, त्यो हो स्पुतनिक 2 भनेको। यो एक्सप्लोरर 1 भन्ने जुन छ यो चाहिँ अमेरिकाले सर्वप्रथम पठाएको यान चाहिँ यो एक्सप्लोरर 1 भनेको चाहिँ। र यो जुन अन्तिममा छ यो चाहिँ यसको सही उत्तर हो, युरी गागरिन चढेको चाहिँ भोस्तोक 1 हो। र एउटा जुन चाहिँ निल आर्मस्ट्रङ तिनीहरू चन्द्रमामा गएको भन्ने चाहिँ छ, त्यो भनेको चाहिँ एपोलो 11 चाहिँ हो त्यसको नाम चाहिँ। त्यस्तै अर्को प्रश्न छ, कुन तत्त्वका कारण करेला तितो हुन्छ? अब यसमा दिएको छ कमा दिएको छ मेमार्डिकोसाइट भनेर 27 को, खमा छ कुर्कुमिन, गमा आइसोसाइनेट र घमा सालेनिन भनेर दिएको छ। यसमा जुन कमा दिएको चाहिँ यसको सही उत्तर हो, करेला तितो हुनुको कारण चाहिँ मेमार्डिकोसाइट हो 27 को। जुन यो अर्को अब अरू हेरौँ, जस्तो कुर्कुमिन भनेर चाहिँ यो चाहिँ बेसार तितो हुनुको कारण हो यो भनेको चाहिँ कुर्कुमिन। र आइसोसाइनेट भनेको चाहिँ मुलाको तिखोपनाको कारण हो। र यो जुन घमा दिएको छ सालेनिन भन्ने चाहिँ यो चाहिँ कुनै कुनै आलु चाहिँ हरियो भएर आएको हुन्छ नि, त्यो चाहिँ हरियोपन हुनुको कारण चाहिँ यो हो। सालेनिन भनेको चाहिँ आलुमा हुने हरियोपनाको कारण चाहिँ सालेनिन भयो। आइसोसाइनेट भनेको चाहिँ मुलाको तिखोपनाको कारण भयो। कुर्कुमिन भनेको चाहिँ बेसार तितो हुनुको कारण र मेमार्डिकोसाइट भनेको चाहिँ करेला तितो हुनुको कारण। अर्को प्रश्न छ, पनडुब्बीका आविष्कारक को हुन् भनेर दिएको छ। कमा साइमन लेक, खमा ब्लेन्ड चार्ट, गमा जेएल बेयर्ड र घमा म्याकमिलन भनेर दिएको छ। यसमा हेरौँ, म्याकमिलन भनेको चाहिँ साइकलको आविष्कारक हुन्। त्यस्तै यो जुन ब्लेन्ड चार्ट भन्ने दिएको छ यो चाहिँ प्यारासुटका आविष्कारक हुन्। र पनडुब्बीका आविष्कारक भनेको चाहिँ साइमन लेक हुन्। र यो जुन जेएल बेयर्ड भनेर दिएको छ उहाँ चाहिँ टेलिभिजनका आविष्कारक।
यो चाहिँ प्रश्नले सोधेको होइन। यी तिनटै चाहिँ ब्लेन्ड चार्ट भनेको चाहिँ प्यारासुटको, जेएल बेयर्ड भनेको चाहिँ टेलिभिजनको, म्याकमिलन भनेको चाहिँ साइकलको, पनडुब्बीको चाहिँ साइमन लेक। अर्को प्रश्न छ, अर्थशास्त्रमा समेत नोबेल पुरस्कार कहिलेदेखि दिन थालियो? नोबेल पुरस्कार दिन सुरु गरेको चाहिँ 1901 देखि हो। 1996मा त्यसको सुरुवात भएको थियो, के अरे त्यो कोष स्थापना गरिएको थियो। दिन सुरु गरेको चाहिँ 1901 देखि 5वटा विधामा, पछि अर्थशास्त्र समेत थप गरिएको चाहिँ 1968देखि हो। र यो अरू विकल्पहरू चाहिँ गलत हो, 1968देखि 29को ग। त्यस्तै अर्को प्रश्न छ, रातो काँच बनाउन कुन रसायन प्रयोग गरिएको हुन्छ भनेर दिएको छ। कमा निकेल अक्साइड, खमा कपर अक्साइड, गमा कोबाल्ट अक्साइड र घमा आइरन अक्साइड। यसमा जुन यो आइरन अक्साइड भनेर दिएको छ यो चाहिँ खैरो काँच बनाउन प्रयोग गरिन्छ। जुन यो कोबाल्ट अक्साइड भनेर दिएको छ यो चाहिँ निलो बनाउन प्रयोग गरिन्छ, निलो काँच बनाउन प्रयोग गरिन्छ। खमा दिएको कपर अक्साइड भनेको चाहिँ रातो काँच बनाउन प्रयोग गरिने हो, यो चाहिँ सही हो, यसको उत्तर भनेको ख हो। र यो जुन निकेल अक्साइड भनेर दिएको छ यो चाहिँ कालो बनाउनको लागि, कालो काँच बनाउन चाहिँ निकेल अक्साइड प्रयोग गरिन्छ। यो चाहिँ दैनिक जीवनमा प्रयोग गरिने चिजहरू जस्तो साबुन भयो, मलहरू भयो, यो काँचहरू भयो, प्लास्टिकहरू भयो, यसको बारेमा जान्नुपर्ने भनेर चाहिँ पाठ्यक्रममै राखेको छ, त्यसै आधारमा मैले प्रश्न राखेको। अर्को प्रश्न छ, सबै सरकारी निकायमा सार्वजनिक वडापत्र लागू गर्ने कानुनी व्यवस्था कुन ऐनले गरेको छ? कुन ऐन अनुसार चाहिँ सार्वजनिक वडापत्र लागू गर्ने भन्ने कुरा छ भनेर दिएको छ। कमा सूचनाको हक सम्बन्धी ऐन 2064, खमा भ्रष्टाचार निवारण ऐन 2059, गमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र घमा उपभोक्ता संरक्षण ऐन 2075 भनेर दिएको छ। कुन चाहिँ हो त? यसको सही उत्तर भनेको चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 हो। धेरै सूचनाको हक सम्बन्धी हो जस्तो पनि लाग्यो होला, तर यसको सही उत्तर भनेको चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन हो सही उत्तर। अर्को प्रश्न छ, एउटै पत्रले सबै सरोकारवालालाई एकै पटक एकै किसिमको सूचना दिन्छ भने त्यस्तो पत्रलाई के भनिन्छ भन्ने प्रश्न छ। कमा छ तोक आदेश, खमा टिप्पणी, गमा पत्र व्यवहार र घमा परिपत्र। र अघिल्लो सेटहरूमा पनि हामीले यो यस्तै टिप्पणी, पत्र व्यवहार, तोक आदेश यिनीहरूको बारेमा सुन्दै आएको हो। यो चाहिँ त्यही भएर गाह्रो नहोला। यो भनेको चाहिँ परिपत्र हो, परिपत्र। यो चाहिँ एउटै पत्रले सबै सरोकारवालालाई एकैपटक यसलाई एउटै किसिमको सूचना दिन्छ। जस्तो गृह मन्त्रालयबाट यस्तो सर्कुलर भएर आएको छ भने त्यो सर्कुलर भनेकै परिपत्र हो। जस्तो गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयहरूलाई केही पत्र पठायो, ल यस्तो गर है भनेर चाहिँ त्यो चाहिँ परिपत्र हो, सर्कुलर जारी गर्नु नै परिपत्र हो। अर्को प्रश्न छ, एक अवस्थामा सही रहेको नेतृत्व अर्को अवस्थामा सही नहुन सक्छ भन्ने नेतृत्वको सिद्धान्त कुन हो भनेर प्रश्न छ। कमा दिएको छ ग्रेट म्यान थ्योरी, खमा ट्रेट थ्योरी, गमा कन्टिजेन्सी थ्योरी र घमा बिहेभियरल थ्योरी भनेर दिएको छ। यसमा जुन यो ग्रेट म्यान थ्योरी छ यो भनेको चाहिँ लिडर चाहिँ नेतृत्व गर्ने व्यक्ति चाहिँ जन्मजातै हुन्छ, त्यो पछि चाहिँ बन्ने होइन, जन्मजातै बनेर आएको हुन्छ भन्ने हो यसको भनाइ चाहिँ। ट्रेट थ्योरी पनि त्यस्तै त्यस्तै हो। र यो यसले भनेको चाहिँ एक अवस्थामा सही रहेको नेतृत्व अर्को अवस्थामा सही नहुन सक्छ भन्ने नेतृत्वको सिद्धान्त चाहिँ यसमध्ये कुन चाहिँ थ्योरीले बोक्छ भन्ने हो। यसको सही उत्तर भनेको चाहिँ कन्टिन्जेन्सी थ्योरी हो। यो आएको भनेको चाहिँ सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी ज्ञान भन्ने चाहिँ पाठ्यक्रममा यो राखेको छ यो विषय। त्यही भएर चाहिँ मैले यो नेतृत्व सम्बन्धी ज्ञानबाट यो चाहिँ प्रश्न राखेको हो। र यो जुन घमा दिएको छ यो बिहेभियरल थ्योरी भनेको चाहिँ यो चाहिँ नेतृत्वको व्यवहारले त्यसको फलोवरहरूलाई, अनुयायीहरूलाई चाहिँ फरक पार्छ, उनीहरूलाई चाहिँ प्रभावित पार्छ भन्ने सिद्धान्त चाहिँ यो अन्तर्गत पर्दछ, बिहेभियरल थ्योरी अन्तर्गत। यो कन्टिन्जेन्सी अन्तर्गत चाहिँ एक अवस्थामा सही रहेको नेतृत्व अर्को अवस्थामा सही नहुन सक्छ भन्ने पर्छ। बिहेभियरलमा चाहिँ नेतृत्वको व्यवहारले चाहिँ अनुयायीहरूलाई प्रभावित पार्छ भन्ने पर्छ। र ग्रेट म्यान थ्योरी र ट्रेड थ्योरीमा चाहिँ नेतृत्व चाहिँ जन्मजातै हुन्छ, त्यो चाहिँ कसैले पछि बनेर बनिने होइन, जन्मिने कुनै चाहिँ नेता चाहिँ जन्मेरै पैदा हुन्छ, जन्मिने बित्तिकै नेता बन्ने लक्षण लिएर आएको हुन्छ भन्ने चाहिँ त्यो चाहिँ यिनीहरूको ग्रेट म्यान थ्योरी र ट्रेड थ्योरीले मानेको सिद्धान्त हो त्यो भनेको। अर्को प्रश्न छ, निर्णय प्रक्रियामा पार गर्नुपर्ने चरणहरूको क्रम मिलाउनुहोस्। निर्णय प्रक्रिया भनेको चाहिँ हेरौँ कुन कुन चरण पार गर्नुपर्छ भनेर। समस्याको पहिचान, विकल्पहरूको विकास, विकल्पहरूको विश्लेषण, उत्तम विकल्पको छनौट, उत्तम विकल्पको कार्यान्वयन र मूल्याङ्कन र पृष्ठपोषण।
खमा विकल्पहरूको विकास, विकल्पहरूको विश्लेषण, समस्याको पहिचान, उत्तम विकल्पको छनौट, उत्तम विकल्पको कार्यान्वयन र मूल्याङ्कन, पृष्ठपोषण। गमा उत्तम विकल्पको छनौट, उत्तम विकल्पको कार्यान्वयन र मूल्याङ्कन, समस्याको पहिचान, विकल्पहरूको विकास, विकल्पहरूको विश्लेषण, पृष्ठपोषण। र घमा समस्याको पहिचान, उत्तम विकल्पको छनौट, उत्तम विकल्पको कार्यान्वयन र मूल्याङ्कन, पृष्ठपोषण, विकल्पहरूको विकास, विकल्पहरूको विश्लेषण भनेर दिएको छ। र यसको सही उत्तर चाहिँ 34 को क हुन्छ, किनकि समस्याको पहिचान गर्नु पर्यो सुरुमा त, त्यसपछि विकल्पहरूको विकास हुनु पर्यो, त्यसपछि चाहिँ विकल्पहरूको विश्लेषण हुनु पर्यो र तीमध्ये चाहिँ उत्तम विकल्प कुन हो त्यो छनौट गर्नु पर्यो, त्यो उत्तम विकल्पको फेरि कार्यान्वयन गर्नु पर्यो र मूल्याङ्कन गर्नु पर्यो, अन्तिममा चाहिँ के भयो के भएन त्यो चाहिँ पृष्ठपोषण चाहिँ दिनु पर्यो। यो चाहिँ यसको सही उत्तर हो। निर्णय प्रक्रियामा चाहिँ यी यी चरणहरू चाहिँ हुन्छन्, अन्य चरणहरूमा चाहिँ मिल्दैन। त्यो चाहिँ सुरुमा समस्या पहिचान, त्यसपछि विकल्पहरूको विकास, विकल्पको विश्लेषण, उत्तम विकल्पको छनौट, उत्तम विकल्पको कार्यान्वयन र मूल्याङ्कन र पृष्ठपोषण। सामान्यतया कुनै पनि निर्णय प्रक्रियामा चाहिँ यति चाहिँ चरणहरू चाहिँ हुन्छन्। कुनै पनि निर्णय प्रक्रियामा, हाम्रो आम जीवनका निर्णयहरूमा पनि यो चाहिँ हुन्छ यस्तो चाहिँ। अब हामीले यो चाहिँ शास्त्रीय शैलीमा नगरौँला, तर पनि हुने चाहिँ यही हो। अर्को प्रश्न छ, सार्वजनिक सेवाका विशेषताहरू के के हुन् भनेर दिएको छ। एकमा राज्य वा सरकारद्वारा प्रदत्त, दुईमा नाफाको उद्देश्य रहँदैन र निष्पक्षता कायम गरिन्छ, तीनमा राज्यको दायित्व हुन्छ भने नागरिकको हकको रूपमा रहन्छ, चारमा पहुँचयोग्य र सामाजिक न्यायमा आधारित हुन्छ। यो चाहिँ सार्वजनिक सेवाका विशेषताहरू हुन् कि होइनन्? अब विकल्पहरूमा दिएको छ 1 र 3 मात्र हो, 1, 3 र 4 मात्र हो, माथिका सबै हुन् र माथिका कुनै पनि होइनन् भन्ने चाहिँ दिएको छ। यो चाहिँ सार्वजनिक सेवाका विशेषताहरू कुन कुन हुन् त? अब 35 नम्बरको प्रश्नको सही उत्तर भनेको चाहिँ माथिका सबै हुन्छ। यी चाहिँ सार्वजनिक सेवाका विशेषताहरू हुन्। सार्वजनिक सेवा भनेकै राज्य वा सरकारद्वारा प्रदत्त पनि हो, त्यसमा नाफाको उद्देश्य रहँदैन र निष्पक्षता कायम गरिन्छ। राज्यको दायित्व हुन्छ भने नागरिकको चाहिँ हकको रूपमा रहन्छ त्यो भनेको, र पहुँचयोग्य र सामाजिक न्यायमा आधारित हुन्छ। अब चाहिँ गणितीय प्रश्नहरू। 52 पत्तीहरूको एक प्याक तासबाट एउटा पत्ती झिक्दा चिडीको रानी वा पानको राजा पर्ने सम्भाव्यता कति हुन्छ? 52 पत्ती भयो, त्यसमा चाहिँ चिडीको रानी वा पानको राजा, त्यो भनेको कति भयो? चिडीको रानी एउटा र पानको राजा दुईटा, जम्मा चाहिँ पर्ने सम्भावना दुईटा भयो र जम्मा चाहिँ पत्तीहरूको सङ्ख्या चाहिँ 52 भयो, दुईका मुनि 52 हुने भयो र त्यसको सही उत्तर चाहिँ घमा रहेको काट्दाखेरि त यति आउँछ, एकका मुनि 26 आउँछ। त्यस्तै अर्को प्रश्न छ, 12वटा जुनार रु 60 मा बेच्दा एकजना व्यक्तिलाई 25% नोक्सान हुन्छ, कतिवटा जुनार उसले रु 100 मा बेच्दा 25% नाफा हुन्छ भन्ने प्रश्न छ। अब 37 नम्बर प्रश्न र यसको सही उत्तर भनेको चाहिँ गमा रहेको 12 हो। उसलाई 12वटा जुनार चाहिँ 60 मा बेच्दा चाहिँ नोक्सान भइरहेको थियो र त्यही अब 12वटै जुनार 100 मा बेच्दा चाहिँ 25% नाफा हुन्छ। त्यस्तै अर्को प्रश्न छ, एउटा कुखुराले 3 दिनमा 2वटा अन्डा पार्छ भने 5 कुखुराले 12 दिनमा कतिवटा अन्डा पार्छ? यो चाहिँ ऐकिक नियमबाट आइएको प्रश्न हो र यसमा दिएको छ विकल्पहरूमा 24, 30, 36 र 40 भनेर र यसको सही उत्तर भनेको चाहिँ घमा रहेको 40 हो। 40वटा अन्डा पार्छ 5वटा कुखुराले 12 दिनमा। अर्को प्रश्न छ, 1% को आधालाई दशमलवमा कति लेखिएला? यो चाहिँ भिन्न र दशमलवबाट लेखेको प्रश्न र 39 को सही उत्तर भनेको चाहिँ घमा रहेको 0.005 हो। अर्को प्रश्न छ, एउटा व्यक्तिले 8 महिनामा जति खर्च गर्छ त्यति उसले 6 महिनामा कमाउँछ। उसले एक वर्षमा रु 6000 बचत गर्यो भने उसको मासिक आम्दानी कति रहेछ भन्ने प्रश्न छ र यसको सही उत्तर भनेको चाहिँ 40 नम्बर प्रश्नको 2000 हुन्छ। अर्को प्रश्न छ, सार्वजनिक संस्थानको व्यवस्थापन तथा सुशासन नीति 2082 मन्त्री परिषदबाट कहिले स्वीकृत भयो भनेर दिएको छ। यो चाहिँ अब सार्वजनिक संस्थान सम्बन्धी ज्ञानबाट आएका प्रश्नहरू भयो। कमा 2082 भदौ 12, खमा 2082 असोज 12, गमा 2082 असार 12 र घमा 2082 साउन 12 भनेर दिएको छ। र यसको सही उत्तर भनेको चाहिँ 41 को सही उत्तर भनेको खमा रहेको असोज 12 हो। यो चाहिँ हालसालै भएको हो। सार्वजनिक संस्थानको व्यवस्थापन तथा सुशासन नीति, यो चाहिँ तपाईँले पढ्न सक्नुहुनेछ। यो चाहिँ अर्थ मन्त्रालयको वेबसाइटबाट लिन सक्नुहुनेछ। धेरै लामो छैन, पढ्दा चाहिँ राम्रै हुन्छ। हालसम्म कतिवटा सार्वजनिक संस्थान निजीकरण भइसकेका छन् भनेर सोधेको प्रश्न छ 42 नम्बरको र यसको सही उत्तर भनेको चाहिँ 30वटा संस्थान निजीकरण भइसकेका छन्। अर्को प्रश्न छ, आर्थिक वर्ष 2080-81 सम्म नेपाल सरकारले सार्वजनिक संस्थानमा कति रुपैयाँ लगानी गरेको छ भनेर प्रश्न छ। 43 नम्बर प्रश्न। यसमा कमा भनेको छ रु 7 खर्ब 3 अर्ब 93 करोड 88 लाख, खमा रु 3 खर्ब 64 अर्ब 86 करोड 16 लाख, गमा रु 3 खर्ब 39 अर्ब 7 करोड 72 लाख, घमा रु 5 खर्ब 50 अर्ब 30 करोड 31 लाख। यसको सही उत्तर भनेको चाहिँ रु 7 खर्ब 3 अर्ब 93 करोड 88 लाख हो। यति चाहिँ सरकारले लगानी गरेको छ। र यसमा लगानीमा चाहिँ यो खमा दिएको चाहिँ सेयर लगानी हो र गमा दिएको भनेको चाहिँ ऋण लगानी हो। जम्मा गरेर यति हुन्छ 7 खर्ब 3 अर्ब। 43 नम्बर प्रश्न, सेयर लगानी र ऋण लगानी। खमा रहेको सेयर लगानी र गमा रहेको ऋण लगानी। त्यस्तै अर्को प्रश्न छ, सार्वजनिक संस्थानहरूमा विद्यमान समस्याहरू के के हुन्? एकमा दिएको छ वित्तीय अनुशासनको कमी र व्यवस्थापकीय कमजोरी, दुईमा प्रतिस्पर्धात्मक क्षमतामा कमी र उद्देश्य प्राप्तिमा उदासीनता, तीनमा कमजोर प्रशासनिक क्षमता र बढ्दो प्रशासनिक खर्च, चारमा समयबद्ध लेखा परीक्षणमा उदासीनता र निर्णय प्रक्रियामा बाह्य हस्तक्षेप। यो चारवटै समस्या हुन्, विद्यमान समस्या हुन् सार्वजनिक संस्थानहरूका। र यो चारवटै भएको विकल्प कुन छ? 1, 2, 3 र 4 सबै भन्ने विकल्प ग नम्बरमा रहेको चाहिँ सही हुन्छ। अर्को प्रश्न छ 45 नम्बर प्रश्न, तल दिएका मध्ये सार्वजनिक संस्थानको व्यवस्थापन तथा सुशासन नीति 2082 का उद्देश्य के के हुन्? तल दिएका मध्ये सार्वजनिक संस्थानको व्यवस्थापन तथा सुशासन नीति 2082 का उद्देश्य के के हुन्? त्यो नीति किन ल्याइएको हो, त्यसको उद्देश्य के के हुन् भन्ने प्रश्न हो। कमा सार्वजनिक संस्थानलाई प्रतिस्पर्धी, व्यावसायिक, पारदर्शी र जवाफदेही बनाउनु, सार्वजनिक संस्थानमा संस्थागत सुशासन, वित्तीय अनुशासन र नैतिक आचरणको प्रवर्धन गर्नु। गमा सार्वजनिक संस्थानको व्यवस्थापन तथा सेवालाई सहभागितामूलक, कुशल र प्रभावकारी बनाउनु। यो चाहिँ यसको सही उत्तर भनेको चाहिँ घमा रहेको क, ख र ग सबै यी चाहिँ उद्देश्यहरू हुन्। सार्वजनिक संस्थानको व्यवस्थापन तथा सुशासन नीति 2082 का उद्देश्यहरू भनेको चाहिँ क, ख र ग तिनटै हुन्। अर्को प्रश्न छ, नेपाल धितोपत्र बोर्डको सञ्चालक समिति कति सदस्यीय रहने व्यवस्था छ? पाठ्यक्रममा चाहिँ नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र धितोपत्र बोर्डको बारेमा सामान्य ज्ञान हुनुपर्ने भनेर राखेको छ। ती भनेका चाहिँ नेपालको वित्तीय नियामक निकायहरू हुन् यी तिनटै चाहिँ। यसको सही उत्तर भनेको चाहिँ 46को चाहिँ 7 सदस्यीय हुन्छ, ख नम्बरमा रहेको 7 सदस्यीय समिति रहन्छ। अर्को प्रश्न छ, नेपाल बीमा प्राधिकरणको कुन प्रदेशमा शाखा कार्यालय छैन भन्ने प्रश्न। यसमा चाहिँ कमा बागमती, खमा सुदूरपश्चिम, गमा कर्णाली र घमा कोशी। यसमा चाहिँ प्रश्न राम्रोसँग हेर्नु होला, प्रश्न सोधेको भने चाहिँ शाखा कार्यालय छैन भन्ने प्रश्न हो। बाँकी सबै प्रदेशमा छ, एउटा प्रदेशमा छैन। त्यो प्रदेश भनेको सुदूरपश्चिम पनि होइन, कर्णाली पनि होइन, कोशी पनि होइन, मधेस पनि होइन। यसको सही उत्तर भनेको चाहिँ बागमती हो। बागमतीमा चाहिँ शाखा कार्यालय छैन, प्रादेशिक कार्यालय छैन। यसको केन्द्रीय कार्यालय चाहिँ काठमाडौँमै भयो, तर प्रादेशिक कार्यालय भने बागमती प्रदेशमा छैन, किनकि यहाँ केन्द्रीय कार्यालय भएको हुनाले नभएको हुनसक्छ प्रादेशिक कार्यालय, अन्य सबै प्रदेशहरूमा छ। अर्को प्रश्न, दिएका मध्ये वित्तीय साक्षरताको उद्देश्य तथा महत्त्व के के हुन् भनेर दिएको छ। यो चाहिँ पाठ्यक्रममा वित्तीय साक्षरता सम्बन्धी ज्ञान भनेर राखेको हुनाले मैले यो राखेको। कमा सर्वसाधारणमा वित्तीय चेतना, ज्ञान र सिपको अभिवृद्धि गर्दै जिम्मेवार वित्तीय आचरणको विकास गर्ने। ख पैसाको महत्त्व बुझ्न र सो अनुसार त्यसको उचित व्यवस्थापन गर्ने शिक्षा प्रदान गर्ने। ग सीमित साधनको व्यवस्थित परिचालन र उच्चतम सदुपयोग गर्ने कला, सिप र ज्ञान प्रदान गर्ने। घमा छ क, ख र ग सबै। यसको सही उत्तर भनेको घमा रहेको क, ख र ग सबै हो। यी चाहिँ वित्तीय साक्षरताका उद्देश्य तथा महत्त्वहरू हुन्। यो जुन सार्वजनिक संस्थान सम्बन्धी ज्ञान र कार्यालय तथा सार्वजनिक व्यवस्थापन सम्बन्धी ज्ञान छ, यो चाहिँ त्यति धेरै बाहिरबाट आएको चाहिँ होइन। जस्तो चौथो तह र पाँचौँ तहका या अन्य कुनै त्यो चाहिँ दोस्रो र तेस्रो पेपरहरू, दोस्रो र तेस्रो पत्रको चाहिँ किताबहरू जुन छ त्यसमा चाहिँ पढ्दा चाहिँ हुन्छ, त्यहीबाट त आउने हो नि यसमा, त्यो बाहिरको केही छैन त्यस्तो खासै। अर्को प्रश्न छ अब, सबैभन्दा बढी कुन सार्वजनिक संस्थानले रोजगारीमा योगदान दिएको छ भन्ने प्रश्न छ। यसमा कमा दिएको छ नेपाल विद्युत प्राधिकरण, खमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, गमा राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड र घमा नेपाल आयल निगम लिमिटेड। यो चाहिँ सार्वजनिक संस्थानले चाहिँ रोजगारीमा दिएको योगदानको आधारमा सबैभन्दा बढी कुनले दिएको छ भनेर प्रश्न हो र यसको सही उत्तर भनेको चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ सबैभन्दा बढी दिएको छ। त्यसपछि चाहिँ आउने भनेको नेपाल दूरसञ्चार कम्पनी लिमिटेड हो र त्यसपछि आउने भनेको चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड। यो तिनटै जुन सार्वजनिक संस्थानहरू छ यसले चाहिँ सबै 45वटा सार्वजनिक संस्थानहरूमा जति पनि रोजगारी दिएको छ त्यसको 50.61% योगदान चाहिँ यी तिनवटा सार्वजनिक संस्थानहरूको मात्रै छ। त्यसैले पनि बुझ्न सकिन्छ यो चाहिँ सबैभन्दा बढी योगदान दिने भनेको चाहिँ नेपाल विद्युत प्राधिकरण, त्यसपछि नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, त्यसपछि राष्ट्रिय वाणिज्य बैङ्क। त्यस्तै अब अन्तिम प्रश्न, सार्वजनिक संस्थानहरूको क्षेत्रगत आधारमा हेर्दा रोजगारीमा सबैभन्दा बढी योगदान दिने क्षेत्र जनोपयोगी क्षेत्र हो भने सबैभन्दा कम योगदान दिने क्षेत्र कुन हो भन्ने प्रश्न रहेको छ। सबैभन्दा बढी योगदान दिने चाहिँ जनोपयोगी क्षेत्र हो, सबैभन्दा कम चाहिँ कुन हो? विकल्पहरूमा औद्योगिक, व्यापारिक, सामाजिक र सेवा भनेर दिएको छ। सेवा क्षेत्र हो कि सामाजिक क्षेत्र हो कि व्यापारिक क्षेत्र हो कि औद्योगिक क्षेत्र हो? र यसको सही उत्तर भनेको चाहिँ गमा रहेको हो, सामाजिक क्षेत्र। यसले चाहिँ सबैभन्दा कम रोजगारीमा योगदान दिएको क्षेत्र हो। जुन चाहिँ यो सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 छ, त्यसअनुसार चाहिँ आर्थिक वर्ष 2080-81 सम्म सामाजिक क्षेत्रले चाहिँ 1280 जनालाई मात्रै रोजगारी दिएको छ। त्यस्तै सेवा क्षेत्रले 4760 जनालाई, औद्योगिक क्षेत्रले 1873 जनालाई, व्यापारिक क्षेत्रले 1535 जनालाई र सबैभन्दा बढी भएको जुन छ जनोपयोगी क्षेत्र त्यसले चाहिँ 14,674 जनालाई रोजगारी दिएको छ। यस अर्थमा सबैभन्दा कम भएको सामाजिक हुन गयो, त्यसपछि चाहिँ व्यापारिक हुन गयो, त्यसपछि चाहिँ औद्योगिक हुन गयो र त्यसपछि चाहिँ सेवा हुने भयो। यो चाहिँ सबैभन्दा कम चाहिँ सामाजिक नै भयो। सामाजिकको 1280 जना मात्रै छ 80-81 सम्म। त्यो चाहिँ 2082 मा आएको सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा अनुसार। र यो सँगै प्रश्नहरू यहीँ सकिएको छ। यो नवौँ सेट पनि सकिएको छ र अन्य दशौँ सेट र एघारौँ सेटहरू भोलि र पर्सि आउने नै छन्। त्यति बेलासम्म म बिदा हुन्छु। हस्, धन्यवाद। हेर्दै गर्नुहोला भिडियो र प्रतिक्रिया दिँदै गर्नुहोला।